पेट्रोल नदिएपछि यहाँ सर्वसाधारण जनताहरू चाहिँ पब्लिकहरू विशेष गरी पेट्रोल पम्पलाई यहाँ ऊर्जा फ्युल सेन्टरलाई
ल हेर्नु दाइ, पुलिसले बोल्नु पनि दिएको छैन मलाई। हेर्नु, पुलिसले पनि बोल्नु दिएको छैन। हेर्नु, एउटा कुरा मेन कुरा।
केही हुँदैन, त्यसको जिम्मेदारी हामी बरु यहाँ लाइन लागेर बस्छौँ, कोही छिर्नु हालिदिनुहोस्, कति कति पुग्छ। बाँकी त म 50को टुर्काइदियो ट्याङ्कीमा यार,
50को हालिदिनु तपाईँलाई।
50कोले 50को हालिदियो क्या मलाई।
कति थोपा आएको 50?
त्यहाँ आधी ट्याङ्की तेल छ भन्छ।
होइन, तेल नभएर त होइन, आन्दोलन रहेछ पेट्रोल पम्पको। माग के हो तपाईँको भन्नु न, तपाईँको माग के हो?
मेरो माग त पेट्रोल चाहियो, भोलि साइललाई पैसा लिन दिन जान्छ, अब पाइएन नि त, गाह्रो हो।
पेट्रोल चाहियो। पेट्रोल छ त यहाँ,
पेट्रोल त छ भन्छन्, आधी ट्याङ्की पेट्रोल छ भन्दैछन् यहाँ।
र पनि लुकायो है पेट्रोल पम्पले।
7.86।
ठिक छ,
राम्रोसँग खिच्नु है।
तेल भई भई नदिएको हो तेल चाहिँ।
राम्रो। तेल भइ भइ नदिएको त्यही हो त सर।
हजुर,
कहाँ जानु पनि तपाईँ चाहिँ?
अनि अरू साथीहरूले कसैले फोन गर्नुभयो
हामीले काँटा हेरिसकेका छौँ, काँटामा आइसकेको छ।
काँटा हेरिसक्नु भयो?
उहाँको नम्बरमा फोन
हजुर, एक भाइ जान्ने काँटा हेर्ने जान्नेमा रहेछ, उसले ऊ भाइले भनिसकेको छ कहाँ तेल छ भनेर।
हल साहबले फोन गरिसक्नुभयो त पेट्रोल पम्पको मालिकलाई?
खै थाहा छैन।
त्यो पेट्रोल पम्पको मालिकको नम्बर मागेर त हजुरलाई फोन गर्नु छ भने दिनु भन्नु पऱ्यो, छैन भने अब हामी धेरै बहस गर्नु त आएको होइन, झगडा गर्नु आएको होइन, होइन प्रोसेसमा जाउँला पऱ्यो त्यो त्यस पछाडि।
प्रोसेसमा जाने हो क्या?
तर चाँडो गरौँ न, यहाँ टाइम छैन क्या, रात पनि परिसक्यो नि त, कोही कहाँ पुग्नु छ, कसैले कोही पेसेन्जर लिएर जानु छ होइन, कसैले घरमा के सामान पुऱ्याउनु, कसैले कहाँ जान्छ, औषधि लिएर आउने मान्छे यहाँ कोही कहाँ हुनुहुन्छ, उहाँ जानुभयो
औषधि लिएर आउने खोइ मान्छे गएछ गएछ गएछ।
अनि
तेल नभएर है
त्यही बुझ्यो हामीले।
यहाँ तेल भई भई पनि तेल लुकाएको छ भन्ने कुराहरू सुन्नमा आएकोले गर्दाखेरि यहाँ चाहिँ धेरै बाइक स्कुटरहरू तेलको लाइनमा लागिरहेको छ। यद्यपि नेपाल आयल निगमबाट तेल ग्यासहरू निर्यात नगर्ने, आयात बन्द गर्ने भएपछि यहाँ जनता, गाईघाटको जनताहरू स्वतस्फूर्त तरिकाले पेट्रोल पम्प घेराउ गरिरहेको छ।
हामीले किनेर लाउनु पर्ने चिज हामीले हेर्न पाउँदैनौँ। त्यो नम्बर माग्नु ओइ,
बोलाएर ल्याउन।
है, प्रशासनको दायित्व पनि हो। एउटा कुरा यो जति छ है, यति कुरा ग्यारेन्टी तपाईँलाई किनभने मैले बढी बोलेँ भनेर नभन्नु, तर सिचुएसन क्रिएट भयो अनुसार हेर्नुहोस् है, किनभने भएको मान्छे किन हिँड्नु र नआएको किन त्यो तपाईँ स्थानीय हुनुहुन्छ त, तपाईँले त खबर गर्नु सक्थ्यो नि त।
यहाँ त एक घन्टा भइसक्यो, गाईघाटमा आउनु सक्दैन।
ब्ल्याकमा बेचेर हुन्छ ब्ल्याकमा बेच्नुको लागि राखेर।
यहाँ सुन्नु, जे छ चाहे यहाँ सुन्नु, नातापात र किर्तापातले साथीभाइको अनुहार हेराहेरले गर्दाखेरि यो देश यो ठाउँमा पुगेको छ, मर्ने मरिरहेको छ, टाउकोमा कुदेर कुद्ने कुदिराखेको छ। तर त्योभन्दा पनि वास्तविक चाहिँ गरिदिनु पऱ्यो तपाईँले पनि क्या। तपाईँहरू पनि यहाँ सुन्नु न, तपाईँहरू पनि त्यो 12
यहाँ सुन्न, त्यहाँ फोन गर्दै हुनुहुन्छ त।
ठिक छ,
एक घन्टा भइसक्यो, आएको रात भइसक्यो।
तपाईँसँग मेरो सल्लाह है त। हो एकदम।
र त त्यहाँ बजारमा भए मान्छे एक घन्टा भइसक्यो आउन सकिन्छ नि कम्ती।
यहाँ सुन्नु न, अब अहिलेको माहौल के भयो भने लगभग आधी घन्टा भयो तपाईँ हामीलाई भेट्न यहाँ हो, आधी घन्टाको पिरियडमा त उसको घरमा भान्जो यहाँ झापामार भइरहेछ, खानतलासी भइरहेछ, ऊ आउनु पर्ने कसलाई खोज्नु पर्ने अब हामी? त्यसो हो भने तपाईँहरू प्रशासनले पनि एउटा कुरो चाहिँ निर्धक्क भनिदिनु पऱ्यो कि हाम्रो गल्ती भयो, उसको गल्ती हो, भोलि जिम्मेवारी कसले दिने? तपाईँ त हाम्रो लागि हो नि।
अहिले यहाँ फोन भन्दा चाबी छैन भनेर 5 मिनट अगाडि, 5 मिनट पछाडि चाबी लाएर हिँडेको। 5 मिनट पछाडि चाबी छैन भन्छ।
यो कन्डिसनमा नातावाद किर्तावाद र आफ्नो दाजुभाइ हेर्ने होइन, वास्तविक त जनताको समस्या के हो त्यो चाहिँ भनिदिनु पर्छ तपाईँहरूले पनि हेर्नु।
हाम्रो पनि त्यही त हो नि, हामी पनि बिना पेट्रोल।
के छ भने अहिले यत्रो बस हुँदैन हेर्नुहोस् है, यत्रो बस हुने ठाउँ होइन।
होइन, तपाईँ अघिसँग अर्कै कुरा गर्दै हुनुहुन्थ्यो, अहिले अर्कै कुरा गर्दै हुनुहुन्छ। मैले विचार गरिरहेको छु अघिदेखिको।
अब हेर्नु, होइन
कसले
यो सरले
सरहरूले यहाँ सुन्नु न, पर्सनल
के भयो, के भन्नुहुन्छ?
तपाईँले के सटर झारझार किन भनेको त?
होला, सटर झार्नुभयो ठिक छ सर,
हेर्न पाइँदैन, हेर्न भनेर चाबी खोल्न बल्ल बल्ल ल्याइरहेको छ। तपाईँ किन झारझार भन्नुभएको?
अनि तपाईँहरूले हेर्नु भएन?
हेऱ्यौँ त, किन झारझार भन्नुभएको तपाईँले भन्नु त?
सुन्नु न,
अनि के भन्नु त?
तपाईँ किन बोल्नु त?
सटर झारे सुन्नु न, सटर झारोस् कि नझारोस् तपाईँसँग बहस गर्ने
उसले झारोस् कि राखोस् उसको पेट्रोल पम्प
हाम्रो कामै जिम्मेवार हो।
एउटा कुरा छ, तपाईँको जिम्मेवारी त्यही भएर म के भन्छु तपाईँहरूलाई
जिम्मेवार के? हामी यहाँ आगो बाल्न लागेछ, पेट्रोल हालमा आगो
तोडफोड त गर्दैन थियो होला नि त होइन?
गरिदिनु पर्यो।
त्यही त पर हुन्छ, त्यहाँ हलसालाई फोन गर्दै हुनुहुन्छ त, त्यहाँ गएर भन्नु नि।
एनआरके सर हल साहबले फोन
अब यहाँ त कुरा कस्तो भयो नि भाइ, अब उहाँहरूलाई भनेर हुनेवाला मैले केही देख्नु, किनभने प्रशासनले फोन गर्दा नआउने मान्छे भनेपछि कुरा के बुझ्यो त?
हामीलाई भनेर हुने बेला के छ र? हामीलाई दिने होइन।
अब के गर्नु ल भन्नु, तपाईँहरू पनि अग्रज हुनुहुन्छ, मैले अघि भनिसकेको छु, मैले यहाँ सुन्नु,
कि उहाँहरूले फोन गरेको छैन?
हाल्ने मान्छे ल्याएर फुटाइदिनु
मैले यहाँ के भनिसकेको छु भने नि, प्रशासनलाई साथी राखेर हामी तोडफोड गर्छौँ है। फेरि अब अहिले अब हामी एकदम क्लियरमा छौँ अहिलेसम्म। जब प्रशासनले नै उहाँलाई बोलाउँदाखेरि आउँदैन भनेदेखि बनाएको मन्त्री पनि बनाएको प्रदेशको मन्त्री होस् कि उपमेयर होस् कि मेयर होस् कि चाहे जो भए पनि हाम्रै हो सबै। हामी गलत गर्दैनौँ भने हामीलाई गलत ठहराउनुहोस् भने त्यत्रो जनमासमा ठहराउनुहोस्। तर उहाँको समस्यामा हामीले बोलाउँदा अग्रज गरेर प्लिज छ भने एउटा बच्चाको लागि हस्पिटलमा दबाई बोकेर हिँड्ने मान्छेलाई त्यो बच्चालाई दबाई पुर्याउनु पाएन टाइममा, त्यसको लागि मात्रै भनेको हामीले चाहिँ क्या।
एकछिन यहाँ सुन्नुहोस् है खै अलिकता
तर त्यो विषयमा पनि ऊ नआउने हो भनेदेखि त प्रशासनलाई साथी राख्यो भने त हामी कुरा गर्नु सक्छौँ न, त कारबाही अगाडि बढाउन सक्छौँ नि त।
उसलाई मैले फोन गरेँ होइन, फोन गर्दाखेरि अब म आएर केही काम छैन, तेलै छैन भन्नुभयो है।
देखाउनु त पर्यो नि त।
तपाईँले तेलै छैन भन्नु,
ठिक छ सर, यहाँ सुन्नु न, तेल छैन भन्नु एकदम राइट छ।
उसले नबाँडेको होइन, बिहान उसले बाँडेकै हो।
सुन्नुहोस्, मेरो कुरा हजुरलाई मैले एउटा आग्रह गरेँ, तपाईँहरूलाई एउटा आग्रह गरेँ, अहिलेसम्म एकदम हामी एकदम मौनमा छौँ, स्मुथ छौँ होइन, हामीलाई कुनै त्यस्तो टेन्सन पनि छैन। तर के हो भन्दाखेरि प्रशासन आफैलाई आधिकारिक तरिकाले हामीले हजुरहरूको अगाडि बस्दा पनि पर्सनल व्यक्तिले यसरी यो कुरा गर्न मिल्छ? यो कुन सङ्घ संस्था कसको द्वारामा कुन कसको इसारामा चल्छ तपाईँ भन्नु त?
सिडिओ साहब भन्दा माथिबाट भयो यहाँ पेट्रोलको हाकिम त यहाँका सब।
होइन, प्रशासन त हाम्रो त सरकारकै हात हो नि त यार।
सिडिओ साहबले त हजुर समस्या पऱ्यो भन्दा आइदिनुहुन्छ होइन?
त्यो तपाईँहरूलाई हाम्रो लागि धरोहर हो नि त।
सरहरूले माथि खबर गरिदिनु पऱ्यो क्या अब प्रशासनमा।
अब तपाईँहरू भन्नुहोस् न के गर्नुपर्छ ल भन्नुहोस् त। हामीहरू फटाफटी आफ्नो घरतिर लागौँ कि पुलिस बाटो देखाइदिनुहुन्छ तपाईँहरू आफू?
अब यत्रो पब्लिकहरू होइन यहाँ यो माग गरिरहेको छ, तपाईँहरू चुपचाप हुनुहुन्छ।
यत्रो लास्ट क्रेट भनेको छ, अब केही भन्दैन है होइन भने यदि त्यो मान्छे आउँदैन भने नि सर, त्यो मान्छे आउँदैन भने तपाईँहरूलाई यहाँ राखेर हामी तोडफोड गर्छौँ, तपाईँहरूको साथी राखेर फेरि यति
जम्मा 16,000 पेट्रोल आएको छ क्या सर गाईघाटमा आज।
तपाईँ जस्तो यस्तो सिक्के आफूले यस्तो कुरा गर्नु भने
हो। त्यो पनि त्यसो हो भने त्यो मान्छे चाहिँ को हो त?
त्यहाँ पनि बन्द छ।
त्यो मान्छे चाहिँ को हो त? यो पेट्रोल पम्पको मान्छे त्यो चाहिँ को हो त?
छ भने त दिनु पर्यो नि त, छैन भने त छैन छैन।
एकछिनको लागि भन्नु न, तपाईँले फोन गरेको तपाईँ त हाम्रो साझा सम्पत्तिको धरोहर हो नि त। तपाईँले फोन गर्दाखेरि नआउने त्यो मान्छे को? उसको तेल चाहिँ हामीले खपत गरेर उसले पैसा कमाएर खाने मान्छे
एक घन्टा भइसक्यो यहाँ आएर बस्यो हामी, साउ बोलाउ भनेको।
कि मिल्दैन मलाई बाहिर छु भने त तपाईँले भनिदिनु पर्यो, तपाईँले सेरो देखाइदिनु पर्यो।
होइन त्यही त, उहाँ सुन्नु न, उहाँ बाहिर हुनुहुन्छ अरे।
बाहिर होइन सर, योभन्दा अगाडि यहाँ गाईघाट बजारमा छु भने है, यहाँको हिसाबले भने है सर, गाईघाटमा हुनुहुन्छ, आइहाल्नु।
ठिक छ, त्यसो भएदेखि तपाईँहरू चारजना हुनुहुन्छ एउटा हिसाबले हजार जतासुकै जोसुकै जाओस्, तपाईँहरूसँग प्रमाण हुन्छ, साँचो प्रमाण हुन्छ, तपाईँहरूसँग साँचो प्रमाण हुन्छ।
गाईघाटमा हुनुहुन्थ्यो,
तपाईँहरू चाह्यो भने जे पनि पेट्रोल पम्पको ट्याङ्की हेर्नु, सब तपाईँहरू त्यति नै गर्नु, अरू केही छैन है विकल्प।
यसो गरौँ अब, यसो गरौँ है, यहाँ सुन्नुहोस् है, म मेरो अब विकल्प म
तपाईँको विकल्प भन्नु न।
यस्तो यहाँ सुन्नु, अब के गरौँ भनेदेखि यहाँ सुन्नु, अब यसो गरौँ,
यहाँ पेट्रोल पम्पमै छु म। भित्र आऊ न, पेट्रोल पम्पभित्र आऊ त।
यो एकालान्तर तरिकाले सधैँभरि नेपाली जस्तो सुतेर भएन क्या।
अहिलेसम्म यहाँ सुन्नु, एउटा कुरा
हो,
व्यक्तिगतमा पनि त्यो नेपाल नेता गैचिरेमा पनि जनता नै हजुर हजुर नमस्ते पुऱ्याइदिने, अब बिजनेस पोलिसीमा पनि तपाईँको जनतै मर्नुपर्ने, अनि प्रशासन र स्थानीय निकायहरू चाहिँ के गर्ने
यहाँ सुन्नुहोस्, तपाईँहरूलाई जति महँगी परेको छ हामीले त्यो महँगी परेको छैन।
हो? त्यसो भए तपाईँहरूलाई हुनुहुन्छ नि त, कसलाई चाहियो भने यहाँ साथी
भएको तेल चाहिँ दिउँ क्या अब, भएको तेल दिउँ।
भएको तेल सबैलाई अलिअलि दिँदा भइहाल्यो।
राख्नु होइन, एकछिनको लागि तपाईँलाई बोलाउनु भयो नि,
त्यो साउथ त आउनुपर्छ नि त।
भएको तेल दिउँ, त्यसरी बन्द गरे गर होइन।
एउटा कुरा छ नि त।
मेरो सम्पत्ति
कुन दिने नपुगेको
मेरो सम्पत्ति
गर्ने मान्छे हो कि
हो कि यहाँ सुन्नु, तपाईँलाई यहाँ सुन्नु, यहाँ सुन्नु, मैले बोलाइरहेको छु।
पत्रकारै बोलाउनु पर्छ कि त, यसरी त भएन नि।
बोलाएको आएन, मै छापिदिन्छु भाइ, मै पत्रकार
मोबाइल के हो यार यस्तो?
पत्रकार होइन। अब यस्तो चाहिँ भयो भन्ने मात्रै हो क्या होइन, उनीहरूले पनि
होइन कि यहाँ हाम्रो राई सरले पनि अलिक कुरा लुकाए जस्तो कि
राई सरले हो त।
राई सर
सबै बोल्नु है पब्लिकहरू।
होइन, यो हाम्रो राई सरले नै अलिकति कुरा लुकाए जस्तो छ क्या। राई सर पनि पुलिस प्रशासन भएर राई सर पनि उतैको पक्षमा भएपछि केही कुरा यहाँ तलमाथि छ, तर यसलाई के गर्नुपर्ने हो, त्यो मेन मान्छे बोलाउनु पर्यो क्या।
पुलिस सरले हो। तपाईँ चाहिँ कहाँ जानुपर्ने अहिले?
हामी यही तल जोगी पोखरी हो।
जोही पोखरी है
तेलमा 0% छ, 0%।
बाइकमा है।
बाइकमा होइन, म त बुढीको स्कुटी पछाडि चढ्ने हो, त्यो पनि 0% छ, कसरी जाने?
ए
उसको स्कुटी कि लगिदिन्छु बोकेर।
हो नि है,
अनि त्यो त भएन नि, यो त अन्याय भयो नि।
हो हो। यहाँ ऊर्जा पेट्रोल पम्पमा, ऊर्जा पेट्रोल पम्प गाईघाटमा पेट्रोल एकदम लुकाएको कारणले गर्दाखेरि जस्तै अहिले नेपाल आयल निगमबाट कुनै पनि पेट्रोल पम्पहरूले पेट्रोल ल्याएको छैन भन्ने कुरा पनि भयो। त्यसको विरुद्धमा चाहिँ यहाँ बाइकवालाहरू, अटोवालाहरू एकदम स्वतस्फूर्त तरिकाले यहाँ ऊर्जा पेट्रोल पम्प घेराउ गरिरहेको छ यतिखेर।
तपाईँ पत्रकार हो भने तपाईँको मलाई कार्ड दिनुहोस्, पत्रकार हुनुहुन्छ भने मलाई दिनुहोस्।
खोइ म खिच्छु,
पत्रकार
यो यहाँ पत्रकार सरले खिच्दा त भइगयो नि त।
मैले खिच्दा म खिच्छु।
पाउनुहुन्छ तपाईँहरूले। यसको पनि एउटा सीमा र एउटा दायरा हुन्छ, हो कि होइन भन्नुहोस्? उहाँलाई थाहा छ, पत्रकार सोद्धा हुन्छ।
ल भइगयो नि त।
एउटा कुरा के छ भनेदेखि यहाँ सुन्नुहोस्,
ल भन्नु त।
ठिक छ, यहाँबाट देखिरहेको छु।
डिपोमा तेल अलिअलि राखिँदो रहेछ, नराखिने होइन है, तर त्यस्तोलाई कस्तोलाई राखिन्छ भने, राखिँदो रहेछ भने लिमिटेड नै चाहिँ खाली नै चाहिँ गरिँदैन। जस्तो हामीले अब गिलेनमा लगेर बोतलमा लगेर अब चाहिँ गाडीमा हालिन्छ नि, त्यसरी लिमिटेड नै चाहिँ गरिँदैन रहेछ। अलिअलि 200-400 लिटर राखिँदो रहेछ।
हो
त्यो भनेको यहाँ सुन्नुहोस् है एकछिन है, त्यो भनेको इमर्जेन्सी दमकल होइन, अब दमकल एम्बुलेन्स जस्तो यो हुन्छ नि, अति आवश्यकता एकदम हुने होइन, त्यसको लागि राखिएको हुँदो रहेछ।
सरको अलिकति कुरा काटेँ मैले।
यहाँ सुन्नुहोस् है एकछिन है, एकछिन मेरो कुरो सुन्नुहोस् है, मेरो कुरो सुन्नुहोस्, अनि तपाईँहरूको विस्तृत सुन्नु न।
दमकललाई, ल दमकललाई त पेट्रोल आवश्यकता छैन नि त यार। ओन्ली फर यो सिटी सवारी बाइक होइन, अहिले आएको सानो सानो ट्याक्सीहरू छ।
कुरो के हो भनेदेखि अति आवश्यक चिजको लागि राखिएको हुन्छ तेल रहेछ, मैले नै बुझेको अति आवश्यक चिजको लागि राखिन्छ, जुनै पनि डिपोमा अलिअलि राखिन्छ होइन, त्यति छ उहाँको भनाइ होइन। त्यसरी कुरा आयो। त्यो आवश्यक चिजभन्दा हामीले अति आवश्यक चिजको एकदम इमर्जेन्सी कुनै किसिमको दुर्घटनामा अब जानुपर्ने प्रयोग गर्नुपर्ने हुन्छ अवस्था, त्यसको लागि चाहिँ छ अरे, तर अन्य वितरण गर्ने चाहिँ छैन अरे है।
अहिले यो आयो नि सर, भर्खर आएको यो कुरा त।
यहाँ सुन्नुहोस् न, हजुरको जस्तो जुन तरिकाले हजुरले जुन भन्नुभयो नि होइन, कसैको कति बेला के हुन्छ, कुन टेन्सन हुन्छ, आफ्नो आफ्नो तनाव हुन्छ होइन, तनावमा भन्नु पनि नसक्ला, तपाईँले सबै कुरा यथार्थ आफ्नो विस्तृत कुरा भन्नु नै नसक्ला, त्यो आफ्नै ठाउँमा छ है।
तपाईँको विस्तृत कुरा होइन, यो त सत्य कुरा हो।
कुरो चाहिँ त्यो छ है। ल अब अरू कुरो जति कुरो गर्यो गर्यो
अघि नै भनेको त हामी बाटो लाग्छ नि त, किन बस्ने?
यहाँ किन बस्ने?
जान्छौँ है, अब त्यो पोइन्टमा छिटो किनभने म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ पनि एउटै गलत भन्दिनँ है।
अब ठिक छ। तपाईँहरूले यहाँ सुन्नुहोस् मेरो कुरा, अर्को कुरा एकछिन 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 पर्ख्नु प्लिज यार, एकछिन पर्ख्नु मेरो कुरा। अब तपाईँहरूले यो सम्बन्धीमा चाहिँ तपाईँहरूले होइन, हामी सबैजना अथवा तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा गएर यो कुरो राख्दा बेटर होला जस्तो लाग्यो है।
हुन्छ सर।
यहाँ हामी बसेर यहाँ दुनियाँ छलफल गरेर होइन त्यसको कुनै पनि निराकरण र समाधान पनि हुनेवाला छैन।
समाधान भएन। अब एउटा कुरै रहेछ, तपाईँले बुझ्नु भएको रहेछ यो कुरा, बुझ्नुभयो? यो कुरा पेट्रोल पम्पको तपाईँले बुझ्नु भएको रहेनछ, बुझ्नुहोस् है, मैले पनि बुझेको रहेनछु होइन।
यहाँ सुन्नु, त्यसको लागि तपाईँलाई 1000 लिटर राख्दा हुन्छ कि
400 लिटर 400 लिटर एकछिन एकछिन
तपाईँले तोक्ने होइन नि त भाइ,
होइन?
सर,
यहाँ भने
राज्यले पनि राज्यको कोषमा त्यो
ए मेरो म बोल्दिनँ, मलाई एक मिनट एउटा कुरा राख्नु पाउँछु म। 400 देखि लिएर 200 होस्, चाहे 50 लिटर तेल किन नहोस् यहाँ हो, तर यति लिटर तेल चाहिँ हामी यस्तो प्रयोजनको लागि भन्ने यहाँ सूचना राख्नुपर्ने अधिकार हो कि होइन?
त्यो भाइलाई बोल्नु नदिनु, त्यो मातेको छ त्यो भाइ।
त्यो एम्बुलेन्स यहाँ रन गरेर कुदिरहेको बेलामा यहाँ कसरी थाहा पाउने पेट्रोल छ कि छैन भनेर भन्नु तपाईँ होइन भनेपछि त्यसको लागि त खुल्ला यहाँ आकस्मिक इमर्जेन्सी सेवाको लागि
अघि त बिरामी
ल
त्यो किन छुट्याइएन?
आएको मान्छे किन पाएन? हो, त्यो आएको बिरामी किन फिर्ता गरियो त?
त्यसको लागि होइन, त्यसको लागि यहाँ सुन्नुहोस् है,
ल होइन, औषधि लिएर आएको थियो बिचरा, त्यसलाई किन फिर्ता गरियो?
त्यसको लागि यहाँ सुन्नुहोस् है, त्यसको लागि म उसको कर्मचारीहरूलाई कर्मचारीलाई लेख्नु लगाउँला होइन।
अब म सरहरूलाई म केही रिक्वेस्ट गर्दै गर्दिनँ, सबै कुरा बुझिसक्यो। अब एकचोटि साउलाई ल्याइदिनुहोस्, अनि स्याउसँगै डाइरेक्ट कुरा गरौँ। 400 लिटर तेल छ भने अब त्यत्तिकै भोको छ जस्तो जनताहरू, सबै कुरा जो भोको भइसकेको छ। यो एम्बुलेन्सभन्दा कम छैन, कसैको गोजीमा दबाई छ, कसैको बुढीलाई पुर्याउनु छ भने पछाडि साउ यहाँ आउनु पर्यो, साउ उहाँ बसेर तपाईँसँग फोनमा व्यक्तिगत कुरा गरेर भएन।
एक्सक्युज मी सर, यो पेट्रोल भन्ने चिज एउटा सानो कुरा गर्न चाहेँ मैले हजुरलाई।
अब चाहिँ है जहाँसुकै होस्
पेट्रोल भन्ने चिज यहाँ सुन्नु अलिकति मेरो कुरा।
यस्तो यस्तो हो क्या,
पेट्रोल भन्ने चिज एम्बुलेन्स यो दुनियाँ यसमा केही पनि लाग्दैन। एउटा तपाईँहरूको नेपाल प्रहरीको आकस्मिक सेवा, अनि अरू यो तिन पाङ्गे सवारी साधन, मोटरसाइकल अनि सामान्य आएको ट्याक्सीहरू, त्योमा भन्दा अरूमा पेट्रोल
अनि हस्पिटल
यहाँ सुन्नुहोस् है,
खर्चै हुँदैन क्या।
अरूमा त डिजलै लाग्ने हो।
त्यही पनि ट्याक्सीमा डिजल लाग्छ।
होइन के कस्तो छ के कता छ होइन, त्यो मैले भन्नु खोजेको अति आवश्यकता चिज जस्तो पर्ने एम्बुलेन्सको लागि भनेको होइन, अति आवश्यकता पर्ने चिज होइन।
अनि एम्बुलेन्समा भन्छ अनि खोइ कतिमा लाग्छ सर? बुझ्यो हजुर, बुझ्यो, एकदम बुझ्यो। 400 लिटर तेलको कुरा आज छ नि त।
अब बुझियो।
त्यसो भएदेखि सुन्नु, यहाँ सुन्नुहोस्,
अनावश्यक।
आवश्यक नभए
चाबी लगाइदिँदाखेरि भोलिदेखि उसले पनि बेच्दैन, कसलाई घाटा लाग्छ।
5 लिटरको भाउ बढ्छ नि, त्यो तेलको भाउ 400 लिटर तेल त्यही रेटमा दिनुपर्छ हामीले एउटा कुरा।
अन्त कसरी पहिला त 400 लिटर तेल चाहिँ सक्नु पर्यो, यो सही कुरा हो।
पहिलो कुरा। दोस्रो कुरा 400 लिटरको लागि आज छानबिन हुन्छ र त्यो प्रक्रियागतमा बोर्ड टाँसेर हुन्छ कि कसरी हुन्छ, आकस्मिक सेवाको लागि छुट्याइन्छ एउटा कुरा।
होइन, त्यहाँ सुन्नु न, 400 लिटरै छ भन्ने यहाँ मान्यता छैन नि त, होइन?
यति भएपछि बन्द आउनुपर्छ त्यसको होइन नि।
छैन भन्दा देखाइदिनु पऱ्यो नि भन्ने कुरा त होइन।
10,000 आउँछ होइन एकपल्टमा?
त्यसो भने तपाईँसँग एउटा तपाईँ एकजना।
हामीले आँखाले खुद देखाएको छौँ क्या सर यहाँ।